नमस्कार सबैजनालाई, एसिएमटीमा यहाँलाई स्वागत छ। आज म तपाईँलाई एउटा उत्साहपूर्ण न्युज लिएर आएको छु। मैले पनि भर्खरै पढेँ तर तपाईँले पनि पढ्नुभयो होला भन्ने आशा गर्दछु। त्यो के भन्दा अब नेपालमै एउटा एसेम्ब्ली प्लान्ट बन्ने भएको छ, जहाँबाट चाहिँ हामीले गाडीहरू उत्पादन गर्नेछौँ। कोरियाको मोट्रेक्स नामको कम्पनीले नेपालमा 10 अर्ब 54 करोड रुपियाँ बराबरको लगानी गर्ने भएको छ। यसको मतलब यो होइन कि गाडीका विभिन्न सर्क्युटहरू, विभिन्न पार्ट पूर्जाहरू नेपालमा बन्नेछन्, तर जुन पार्ट पूर्जाहरू नेपाल भित्रिनेछन् ती पार्ट पूर्जाहरू अब नेपालमै एसेम्ब्ली हुनेछन्। यसअघि यस्तै काम गोल्छा समूहले मुस्ताङ गाडी बनाएर देखाएको थियो, जुन तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चढेका थिए। त्यसपछि भने यस्तो एसेम्ब्ली प्लान्ट निर्माण गर्ने कुनै पनि सङ्केत देखाइएको थिएन। तर अब यति धेरै एमाउन्टमा नेपालमा लगानी हुने भएपछि लगानी बोर्डले पनि यो एमाउन्ट स्वीकृत गरिसकेको छ। यो नेपालका लागि एकदमै ठुलो खुड्किलो हुन सक्छ, किनभने नेपालको अरबौँ रुपियाँ हरेक वर्ष बाहिर देश गइरहेको छ र स्पेसल्ली इन्डियाले लगिरहेको छ। र यदि नेपालमै गाडीहरू निर्माण हुन थाल्यो भने अब त्यो पैसा नेपालमै बच्नेछ। र आशा गरौँ यो प्रोजेक्ट चाँडै नै नेपालमा सञ्चालन हुनेछ र हामीले यसको पूर्ण लाभ लिन सक्नेछौँ। यही आशा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।